हेलो दाई।
के छ?
तपाईँ के भन्न चाहनुहुन्छ आजको युथहरूलाई?
के भन्न चाहदिनँ भाइ।
Hello guys, welcome to my new vlog. म आज बिहानै उठेर दिदीलाई पुगाएर अब चाहिँ मैले भ्लग स्टार्ट गरेको। आज मेरो फर्स्ट मिल चाहिँ यो हो। म अहिले यो महिनाभरि अगस्त टु सेप्टेम्बरमा मैले चाहिँ स्ट्रिक्टली मिलहरूलाई फोकस गरेर अनि जिम गर्ने, मतलब जे जे खानुपर्छ त्यही त्यही खाएर अनि जिम गर्नेवाला छु। अनि हेर्छु कस्तो बडी बन्छ। अहिले त यस्तै छ, सिम्पल छ। गाइज, यो मेरो सेकेन्ड मिल हो। अब यसमा मैले चिकन 100 ग्राम जति होला, आलु, राइस अनि तरकारी खाइरहेको छु। अनि यसपछि चाहिँ सेकेन्ड मिल खाएर म एकछिन बाहिर जान्छु अनि बाहिरबाट आएर अनि त्यसपछि म फ्रुट्सहरू खान्छु अनि जिम जान्छु। Guys, this is my third meal, apple and त्यसपछि यो खाएर जिम जाने हो। गाइज, फाइनली म जिममा छु। हेलो योगेश।
Hello hello.
के छ?
ठिक छ। अभिषेकको के छ?
मेरो ठिक छ यार। एज अ प्रोफेसनल इन्स्ट्रक्टर होइन जिमको, केही सजेसन छ आजको युथहरूलाई, जिम गर्नुपर्छ किन भनेर? जस्तो बिग्रिरहेछ नि जे पाइदिए खाएर, त्यस्तो युथहरूलाई।
अब यसमा चाहिँ मेन कुरा के हो भनेपछि अब पुरानो टाइम र नयाँ टाइममा चाहिँ के फरक आयो भने फिजिकल एक्टिभिटीको फरक आयो। हाम्रो फुड हेबिट्स सेम भइरह्यो तर फिजिकल एक्टिभिटी चाहिँ घटिसक्यो। त्यसले गर्दा के भयो, ओबिसिटी बढिरहेछ। हरेक घरमा फ्याट पर्सेन्टेजहरू सबैको हाई छ। यसले गर्दा धेरै क्रोनिक डिजिजहरू नै आइरहेछ होइन। अब मैले जेनरली क्लाइन्टहरूलाई के भन्न चाहन्छु भनेपछि a journey of 1000 miles starts with a single step. त्यसको लागि स्टेप हुन चाहिँ जरुरी छ। अब म चाहिँ जिममा काम गर्छु होइन, अब वर्कआउट सिकाउँछु। यसको मतलब यो होइन कि सबैले जिम आउनुपर्छ भनेको चाहिँ होइन है। अब कसैको लागि स्विमिङ होला, कसैको लागि योगा होला, कसैको लागि डान्सिङ होला। आफ्नो एउटा फिजिकल एक्टिभिटी चाहिँ चुज गर्नु पर्यो र त्यसलाई कमिटमेन्ट दिएर अगाडि लानु पर्यो। र करेन्ट पिरियडमा रियलिस्टिक हुने हो भने gym is one of best options because weight ट्रेनिङमा एउटा कन्सेप्ट हुन्छ प्रोग्रेसिभ ओभरलोडको, त्यो चाहिँ जिममा मात्रै इफेक्टिभली गर्न सकिन्छ।
अनि के रिभाइभ फिटनेसको केही suggestion?
Revive Fitness, we are the best facility in the town. We have got ambient space, good lighting, certified trainers, र a good environment. Let's say you can start here.
Hello दाई, तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्नु, के को?
अहिलेको फिटनेस के अरे युथहरू जुन ब्याड हेबिटमा लागिरहेछ नि, अब नेगेटिभ इम्प्याक्टहरू जस्तो अब कोही सेक्सुअल एक्टिभिटीबाट बढी एट्र्याक्ट भइरहेछ, कोही ड्रग्स, कोही चुरोट, तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
तिनीहरूलाई म के भन्छु भने जिम गर्नु, जिमबाट अब एउटा हुन्छ नि डिसिप्लिन हुनुलाई एकदमै हेल्प हुन्छ। मेन त अब हामी पनि त्यस्तै थियो पहिला होइन, हाम्रो टिनेजर हुँदाखेरि मेन जिमले चाहिँ तिमीलाई एउटा त मेन त डिसिप्लिन बनाउँछ, फोकस गराउँछ, अनि मेन भने अनि अरू यस्तो ब्याड हेबिटहरू सङ्गतहरूबाट चाहिँ टाढा राख्छ। त्यही भएर आफ्नो हेल्थमा काम गऱ्यो भने अटोमेटिक सबै कुराहरू फिक्स हुँदै जान्छ, त्यही नै भन्छु। सो सकेसम्म वर्कआउट गरौँ।
तपाईँ अहिले रिभाइभ फिटनेस चलाइरहनु भएको छ एज अ ओनर है, केही रिभाइभ फिटनेसको युथहरूलाई?
म त्यही नै हो, अब सबलाई म भन्ने नै त्यही हो, जहिले नै भिडियोमा नि म भनिरहेको हुन्छु होइन। यो this is the prime time के, फेरि जे कुरामा नै अब काम होस् या बडी बनाउनु होस् या जे पनि फिल्डमा राम्रो गर्नु छ भने चाहिँ this is the prime time के। यति बेला हामीले वेस्ट गऱ्यौँ भने चाहिँ पछि गएर हामीलाई रिग्रेट हुन्छ। त्यही भएर चाहिँ अहिलेदेखि नै आफ्नो नम्बर वान प्रायोरिटी चाहिँ हेल्थ हुनु पऱ्यो। त्यो पछि आफ्नो वर्क सबै कुरालाई ब्यालेन्स गरेर लिएर जानु पऱ्यो, त्यही नै भन्छु।
Thank you दाइ। म जिमबाट घर आइसकेँ, अब म खाना खान्छु, भिडियो एडिट गर्छु अनि सुत्छु। त आजको भ्लगमा यति नै। आजको जर्नी मेरो यही थियो, जिम जिम जिम। दाइलाई, दाइ पनि इन्फ्लुएन्स के अरे इन्फ्लुएन्सर हुनुहुन्छ है तपाईँ?
हो।
तपाईँको के छ तपाईँको आइडी?
एकदम ठुलो इन्फ्लुएन्सर हो।
तपाईँको के आइडी हो साँच्ची भनेको?
मेरो आइडी चाहिँ अनुप सिएच छ है।
गाइस, फलो गरिदिनु है दाइलाई।
फलो गरिदिनु होला।